अहिलेको तथ्याङ्क अनुसार चाहिँ डायबिटिज एकदम बढ्दो क्रममा छ हैन, र एभ्री पिपलमा चाहिँ एटलिस्ट 2 जना people are suffering from diabetes. अनि यो चाहिँ अलि जल्दो बल्दो नै छ अनि यसको कम्प्लिकेसन्सहरू चाहिँ अझ बढ्दै गएको क्रममा र त्यस्तो अवस्थामा चाहिँ देखिरहेको छ।
मधुमेह कसरी लाग्छ?
मधुमेह रोग लाग्नु भनेको चाहिँ शरीरमा इन्सुलिनको कमी आउनु र शरीरमा भएको ग्लुकोज जुन हामीले खाएको चिनी छ त्यसलाई चाहिँ युजमा लिएर आउन सकिएन या सेलसम्म पुर्याउन सकिएन भने चाहिँ त्यसलाई डायबिटिज।
मधुमेह लाग्यो भनेर हामीले सुरुवातमा कसरी थाहा पाउने? यसको सुरुवाती सिम्टम्सहरू के के हुन्छन्?
मधुमेह लाग्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने 60 देखि 65% मान्छेहरूमा चाहिँ कुनै लक्षण नै हुँदैन अनि केही प्रतिशत मान्छेहरूमा चाहिँ लक्षण हुन्छ, जसको चाहिँ मुख्य लक्षणहरू मुख सुक्ने, तिर्खा लाग्ने, वजन घट्दै जाने, हात खुट्टाहरू पोल्ने, झमझमाउने अनि राति निन्द्रा नपर्ने र धेरैचोटि पिसाब लाग्नुपर्ने यस्तो किसिमको लक्षणहरू हुन्छ। धेरै रुच्ने खाना तर पनि दुब्लाउँदै जाने यस्ता लक्षणहरू हुन्छ।
विशेष गरी त बढ्दो उमेरमा मधुमेह लाग्छ भन्ने खालको एउटा आम बुझाइ छ। कम उमेरका मानिसहरूमा पनि मधुमेह लाग्ने सम्भावना हुन्छ कि के छ यसमा चाहिँ?
आजभोलि चाहिँ हाम्रो यङ जेनेरेसन हेर्ने हो भने बालबच्चाहरू चाहिँ सबैजना एकदम मोटो हुँदैछन् होइन, किनकि पहिला पहिला चाहिँ खानाको अभाव हुन्थ्यो, अहिले चाहिँ ओभर न्युट्रिसन भइरहेछन्। बच्चाहरूले पनि एभ्री टाइम सबै विप क्रिम, प्याकेटको खानेकुराहरू र फ्राइड चिकन यिनीहरू खाएको कारणले चाहिँ मोटोपन चाहिँ संसारमा बढ्दै गएको क्रम छ। इभन नेपालमा पनि हेर्ने हो भने पहिलाको कम्पेरिजनमा बच्चाहरूको मोटोपन धेरै नै अत्याधिक धेरै नै हाई छ होइन। यस्तो अवस्थाको कारणले चाहिँ आजभोलि सानै उमेरमा पनि, इभन मैले 14-15 वर्षको उमेरमा पनि डायबिटिज भएको देखेको छु मान्छेलाई, इभन टाइप 2 डायबिटिज। सानो उमेरमा भएको डायबिटिज मोस्ट लाइकली चाहिँ इन्सुलिन डेफिसियन्सी डायबिटिज हुन्छ, त्यसलाई टाइप 1 डायबिटिज भनिन्छ। र यो जुन अहिले चाहिँ सानसानो उमेरमा मोटोपनको कारणले बढ्दै गएको क्रम भनेको चाहिँ इन्सुलिन अल्छीपनाको कारणले, यसलाई चाहिँ टाइप 2 डायबिटिज नै भन्छौँ। सो आजभोलि चाहिँ 14-15 वर्षमा मोस्ट लाइकली धेरै जसो मान्छेहरूलाई चाहिँ 30-35 वर्षको उमेरदेखि नै डायबिटिज सुरु भइसक्यो।
हामीले विशेष गरी के कस्ता कुराहरूमा चाहिँ सावधान अपनाउनु पर्दछ, कसरी बस्ने?
मधुमेह लागेपछि मोस्ट इम्पोर्टेन्ट चाहिँ के हुन्छ भने लाइफस्टाइल चेन्ज गर्ने। सो आधा रोग त हामीले डाइट र एक्सर्साइजले नै ठिक गर्न सक्छौँ होइन। 50% चाहिँ नि क्योर चाहिँ त्यत्तिकै भइहाल्छ। हजुरले डाइट मिलाउनु भयो, खाना मिलाउनु भयो, एक्सर्साइज गर्नुभयो होइन, प्रपर तरिकाले ब्यालेन्स डाइट गरेर खानुभयो भने चाहिँ हाम्रो सुगर चाहिँ आफै बिसेक हुन्छ। र त्यसपछि चाहिँ नि यदि राम्रो भएन भने चाहिँ त्यसपछि हामीले औषधि सुरु गर्छौँ। मुख्य चाहिँ डाइट र एक्सर्साइज मिलाउँदै गयो भने चाहिँ सुगरलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ।